नमस्कार। अबको 26 दिन पश्चात अर्थात् फेब्रुअरी 4 तारिकका दिन हिउँदे ओलम्पिक हाम्रै छिमेकी राष्ट्र चीनको राजधानी बेइजिङको हेबई प्रान्तमा हुन गइरहेको छ। आज यसै सम्बन्धी विषयवस्तुहरूलाई यस भिडियोमा हामीहरूले प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यति बेला विश्वको ध्यान हाम्रो छिमेकी राष्ट्र चीनमा हुने हिउँदे ओलम्पिकमा केन्द्रित भएको छ। चीनले जस्तो तामझाम देखाइरहेको छ ती अवस्थाहरूलाई हामीहरूले हेर्ने हो भने साँच्चै चीन अहिले विश्वको आकर्षणको केन्द्रबिन्दु रहेको छ। सन् 2021 को सुरुवातमै चीनले आफ्ना खेल र खेलाडीका सूचीहरू प्रकाशित गरेर विश्व जगतलाई एउटा छातामुनि आउन निमन्त्रणा गरेको थियो। हाल विश्वकै ध्यान चीनको राजधानी बेइजिङ सहरमा हुने हिउँदे ओलम्पिकमा आकृष्ट हुँदै गइरहेको छ।
नेपालले सन् 1964 मा जापानको राजधानी टोकियोमा भएको ग्रीष्मकालीन ओलम्पिकमा भाग लिएको अन्तर्राष्ट्रिय स्तरको यो नै पहिलो ओलम्पिक नेपालको लागि थियो। सन् 1964 देखि लगातार 1968, 1976, 1980, 1984, 1988, 1992, 1996, 2000, 2004, 2008, 2012, 2016 गर्दै सन् 2020 मा पुनः जापानको राजधानी टोकियोमा नेपालले आफ्नो प्रस्तुति देखाएको थियो। हालसम्मका प्रमुख पदकहरू पाउने राष्ट्रहरूमा संयुक्त राज्य अमेरिकाले 1061 स्वर्ण पदक, त्यसैगरी सोभियत युनियनले 440 स्वर्ण पदक, जर्मनीले 285 स्वर्ण पदक र बेलायतले 285 स्वर्ण पदक जित्न सफल बनेका छन् भने चीनले 275 स्वर्ण, 227 काँस्य र 194 रजत गरी कुल 696 पदक जित्न सफल भएको छ। नेपालले हालसम्म 12वटा मात्रै ग्रीष्मकालीन ओलम्पिक र 4वटा हिउँदे ओलम्पिकमा सहभागिता जनाएको छ। नेपालले हालसम्म कुल 75 खेलाडी ओलम्पिक खेलमा सहभागिता गराउन सकेको छ। हालसम्म विभिन्न ओलम्पिक खेलहरूमा विभिन्न मुलुकले आफ्नो सहभागिता नजनाएका पनि छन्। विश्व महामारी र विश्वयुद्धका समयहरूमा बाहेक इन्डोनेसिया र नर्थ कोरियाले एक अर्काको विरोध गर्दै 1996मा मेक्सिको र साउथ अफ्रिकाको विरोध आदि बाहेक राजनैतिक आधारमा बहिष्कार भएका कमै छन्। हाल हिउँदे ओलम्पिकमा विभिन्न देशहरूबाट बहिष्कारका घोषणाहरू आए तापनि खेल र खेलाडीहरू व्यक्तिगत रूपमा अथवा संस्थागत सम्बन्धका आधारमा खेलकुदमा सहभागी हुने जनाएका छन्, जुन विश्वमा विरलै रूपमा पाइएको छ। विश्वको बढ्दो आर्थिक र उदयमान शक्तिहरूको बीच नेपाल आफ्नो खेल र खेलाडीहरूलाई त्यसतर्फ सहभागिता गराउन तत्पर रहेको छ। नेपाल एक चीन नीति र पञ्चशीलको आधारमा रहेर विश्वलाई भाइचाराको उदाहरण प्रस्तुत गर्दै एक असल मित्र भएर देखाउन चाहन्छ। नेपालको नीति आफ्नो भूमिमा कुनै पनि विदेशीको विरुद्धमा प्रयोग हुन नदिने नीति रहेको छ। हुन त हाल प्रविधि र सञ्चारले गर्दा विश्व साँगुरिँदै गएको भए तापनि त्यस किसिमको गतिविधि बहिष्कार गर्न नेपालको कानुनले वर्जित गरेको हुँदा नेपाल सरकार त्यसतर्फ सजग रहेको बुझिएको छ। खेलकुदले विश्वभरि एक अर्को देशप्रति भ्रातृत्व बलियो बनाउने काम गर्दछ। विश्वभरका राष्ट्रहरू बीचको सम्बन्धलाई प्रगाढ बनाउने एक माध्यम बनेको छ ओलम्पिक खेल। नेपाल हिमालयको देश भनेर विश्वभरि परिचित रहेको छ। यस्ता हरेक 4-4 वर्षमा हुने विन्टर ओलम्पिकका निमित्त नेपालले हिमालय विन्टर स्टेडियम बनाउन आवश्यक रहेको छ। साथै नेपाल विन्टर एथलेट्सका लागि पनि नेपाल सरकारले उचित प्रबन्ध मिलाउन सकेमा विन्टर ओलम्पिकमा नेपालले आफ्नो प्रस्तुति विश्वभरि दमदार देखाउन सक्दथ्यो।
The stage is ready. We are ready.
Nepal हिमालयको देश भनेर चिनिएको छ। भिडियोमा तपाईहरुले देखिरहनु भएको छ, चीनले कृत्रिम हिमालय निर्माण गरेर यस हिउँदे ओलम्पिक खेल खेलाइरहेको छ। त नेपालमा स्रोत र साधन भरपूर रहेको छ, तर पनि नेपाल सरकारले हाम्रो स्रोत र साधनलाई भरपूर प्रयोग गर्न नसकेको कारणले गर्दाखेरि हामीहरू कहीँ कतै चुकिरहेका छौँ। आशा गरौँ आगामी वर्षहरूमा हुने हिउँदे ओलम्पिकमा नेपालले आफ्नो तयारी दमदार देखाउनेछ र नेपाल सरकारले यसका लागि भरपूर आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास राखौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूको बहुमूल्य सुझाव सल्लाह हजुरहरूले कमेन्टमा राख्न सक्नुहुनेछ र तपाईँहरूको कमेन्टको आधारमा हामीहरूले अर्को भिडियो निर्माण गर्नेछौँ। आजको भिडियोलाई यहीँ नै अन्त्य गर्न चाहे। हस्त नमस्ते।